मैले 2000मा लिएको माल कतिमा बेच्यो रे?
100,000मा बेच्यो।
सेकीमा बेच्यो, सेकीमा। सुन्नुभयो? मैले 2000मा लिएको माल सेकीमा बेच्यो।
100। बुझ्यो?
यसैले फाइदा नाफा घाटा भनेको भइरहेको छ, तर दाइको बिजनेस चलिरहन्छ। पुल मात्रै सर्छ अब। ल ल ल ल ल, खुट्टा यस्तो एकछिन ड्याङ।
ल 3 2 1
हाम्रो खुट्टा देख्नुभयो कि भएन गाइज? फाइनली हामी Hello everyone, welcome back to my new vlog. After long time, day 4। आज म रिचेतमा छु गाइज।
यहाँ केरा पाकिरहेछ।
आज चाहिँ हामी चाहिँ कहाँ लागेको, यहाँ केरा पाक्दै रहेछ। आज यो राति हमला हान्नुपर्छ। तात्दैन र मलाई फेरि घिमा भयो। Yes, after long time guys होइन, कोदोहरू सबै पाकिसक्यो रहेछ। अर्जुन कहाँ जान लागेको?
हामी पुल हेर्न जान लाग्यो। अब नेपालकै संसारकै सबभन्दा लामो पुल रे, अब हेर्न जानु।
पुल, संसारकै सबभन्दा लामो पुल चाहिँ होइन, रिजेतको सबभन्दा लामो पुल चाहिँ हामी हेर्न जाँदैछु गाइज।
देखाउन गइरहेको
कति मिटर हो रे अर्जुन? मलाई त्यो अलिकति थाहा भएन यार,
9900 किलोमिटर।
थाहा भएन है त्यो ठ्याक्कै अलिकति त्यो थाहा भएन, त्यो लेखेको त्यहाँ होला, म बुझाउँछु। मैले पनि त्यति धेरै जानकारी भएन। हामी चाहिँ एकदम दामी, हामी हेर्नु त गणेश हिमाल यस्तो देखिरहेको छ यहाँबाट चाहिँ, वे बबाल देखेको है। यो चाहिँ हाम्रो पहिला चाहिँ कोलगाउँ भन्ने गाउँ, कोलगाउँ भन्ने टोल, रिजेतको कोलगाउँ भन्ने टोल। अहिले चाहिँ हामी पुलमा जान लागेको। पुलमा चाहिँ के कस्तो छ, कस्तो भइरहेको छ होइन, यसो प्र्याक्टिस गर्न जान लागेको गाइज, हेर्न जाँदैछु। यो भीमे के कराएको के करायो जसरी हुइँ हुइँ गरिरहेछ। बाख्राहरू घाँस खाँदै हुनुहुन्छ, घाँस खाँदै हुनुहुन्छ, बाख्राहरू घाँस खाँदै हुनुहुन्छ।
बोकाहरू नि रहेछ
बोका नि रहेछ। अनि अर्को बोका चाहिँ यहीँ, यो हरामी बोका, त्यो बाख्री बोका जान लागेको।
त्यहाँ माथि
भोलि पनि यही बाटो हिँड्नुपर्छ, त्यो भएर आज प्र्याक्टिस गर्न लागेको। अब भोलिबाट चाहिँ हामी टिप्लिङ जाने प्लान छ, पानी नपरोस् त्यही हो गाइज।
जाने हो।
पानी पऱ्यो भने चाहिँ हमला हुन्छ, भारी बोकेर, एका त भारी बोकेर जानुपर्ने अवस्था छ। कसको बखु हो खतरा, येल्लो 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 छ।
आइदिनु क्या।
तरकारी चाहियो भने यहाँ रहेछ। गाउँमा त चोर्न सजिलो रहेछ यार, किन्नै पर्दैन यार।
के बोले भाइ? अब के बोले? के बोले?
हो के कोदो चाहियो भने कसको मलाई थाहा भएन नि, मार्ला यार। यो हामीले यत्तिकै जस्ट जोक गरेको हो है गाइज। सो हामी अहिले यता कोलगाउँतिर आयो। यो हेर्नुहोस् फेरि यहाँ तरकारी त कति हो कति, ए बानी कति धेरै। यो चाहिँ सक्क सक्क हेलिकप्टर पनि आएको आइछ, किन हो मलाई थाहा भएन। सो सेरोरो हेर्नुहोस्, सेरोरो, यो सेरोरो खान मिल्छ, नखाने खालको सेरोरो रहेछ यो चाहिँ।
यो चाहिँ अलिकति
यो चाहिँ सिमी।
अब खानेवाला सेरोरो देखा।
अस्ति पोखराबाट निस्केबाट चाहिँ डे 4 भइसक्यो होइन, 4 दिन भयो बितिसक्यो। 4 दिनमा बवाल चिल हान्यो, कहिले दुःख भयो। बल्ल बल्ल खुसीको कुरा, हाम्रो गानाको स्क्रिप्ट सक्यो। स्क्रिप्ट बवाल बनेको छ यसपालि, अलिकति डिफ्रेन्ट क्याटेगोरीको, silent peaceful sad story of my. गानाको नाम के हो अरे साथी?
गानाको नाम पछि भनौँ।
पछि भनौँला रे है, अहिले भन्न मिल्दैन रे क्या, यो गायकले फेरि सबै कुरा अहिले सेयर गर्दैन क्या, पछि भन्नुहुन्छ रे। अहिले हामी पुलतिरै लाग्दैछु गाइस, हेर्दै गर्नुहोस्। हेर्नुहोस् त, एकछिनमा साइलेन्ट बस्छ है यो। हामी आएपछि यता के अरे जङ्गलको किरा फुनालाई पनि स्वागत गर्छ क्या, सुन्नुभयो?
कराएर अब धुलोहरू निकालेर
कराएर यस आफ्नो आवाजहरू गुन्कायो होइन त, पिसफुल बाबा। सो मैले 2000मा लिएको माल कतिमा बेच्यो रे?
100,000मा बेच्यो।
सेकीमा बेच्यो, सेकीमा। सुन्नुभयो? मैले 2000मा लिएको माल सेकीमा बेच्यो।
100। बुझ्यो?
यसैले फाइदा नाफा घाटा भनेको भइरहेको छ, तर दाइको बिजनेस चलिरहन्छ। उसले यो बोकेको ए, यो खोलाबाट यति धेरै के अरे, यति धेरै कति पाथी होला है?
मेरो छोरी
एक पाथी होला है कि दुई पाथी? कति पाथी छ तिम्रो? खै यो हो कि कसको त्यो?
रसै आयो।
तिम्रो हो? ए हाम्रो किकुको हिरोले यो बोकेको यार, ए खतरा रहेछ यार।
रसै आयो।
हाम्रो किकुको हिरोनी, हाम्रो किकुको हिरोनी है।
हिरोनीले कुन बोकेको? यो बोकेको।
मैले के को हेरेँ नि
यो कसको हो यो? कति धेरै यार, मैले त बोक्न सक्दैन अर्जुन। जाउँ, बाई बाई। हामी पोखरा जाँदै, पोखरा हो। हेर्नुहोस् त हिमाल हालालाला हाँसिरहेछ। पुल अब बिस्तारै बिस्तारै देखिरहेछ पुल, हेर्न सक्नुहुनेछ त्यो पुल। वे पुल चाहिँ राम्रै हो, राम्रै हो पुल चाहिँ, तर हल्का छल्के रहेछ है पुल। त्यो खोला नालाको कसम, यो पुल म एकचोटि तर्छु म होइन। चाहिँ फाइनली भेट्यो अमुना नि भेट्यो।
अमुना नै भेट्यो।
अमुना यो के हो, कहाँ जान लाग्यो? हँ ताना ल सो रहेछ यो ल ता हेर भेट ल लप हेर्न आएको रे, उता रहेछ अमुनाको लप। ल जाऊँ हामी। गाइज हाम्रो लप चाहिँ यता माथि रहेछ। लप भनेको चाहिँ के हो? लप भनेको गोरु, गोरुको सिङ जस्तै मेरो पनि सिङ भइदिएको भए म तिमीलाई हानिदिन्थ्यो।
म तिमीलाई
2000मा लिएको लपको घेरा मैले सेगीमा मेङ्गीमा बेच्नु पर्यो। यो के भन्ने गाइज, त्यसलाई फाइदा भन्ने कि नाफा भन्ने कि घाटा भन्ने? गाइज पुल बिस्तारै भिजिबल हुँदैछ है त। पहिला हामी यताबाट जानु पर्थ्यो, अहिले चाहिँ यताबाट जानु लागेको है पुल भएर चाहिँ। यो चाहिँ विकासको पूर्वाधार विकास हुँदैछ,
मैले गरेको विकास
हामीले गरेको विकास भन न। योजना अनुसार विकास हुनु भनेको देशको उन्नति र महिमा हुनु हो। गाइज फाइनली हामी फाइनली यो पुल त ठुलै रहेछ नि अर्जुन भाइ, ढुङ्गा नि खसेको रहेछ। गाइज फाइनली पुलमा आइसक्यो। पुल यो चम हेर्नु त बवाल, कसैले देखेको छैन भने हामी हिमालय छ यहाँ पुल यस्तो। गाइज म चाहिँ पुलमा फाइनली नयाँ पुलमा मैले भन्दा पहिला भीमेले खुट्टा टेक्यो। अब हेर्नु है यो पुलको कस्तो के छ, अब सबै कुरा म देखाइदिन्छु, तपाईँहरू आफै हिसाब गरेर मिलाएर बुझ्नुहोस्। म यस्तो पढ्न जान्दिनँ। Local infrastructure development project office Dhading Nepal, government of Nepal, ministry of urban development. So
guys यस्तो
guys English धेरै पढ्नु हुँदैन। ब्रिजको मिटरहरू सिटरहरू सब हेर्नु होला।
यस्तो गाइस,
सो यति भन्दै
म अब रिजोर्टमा पानी खान्छु र छर्लङमा बुझ्न जान्छु।
यस यो चाहिँ कुरा केटाले ठिक गरे है। रिजोर्टमा पानी खाएर हामी झर्लाङमा मुद्दा आउने सम्बन्ध भइसक्यो अब। पुल कस्तो छ गाइज हेर्न सक्नुहुनेछ, viral pool of Nepal Dhading. ल गाइज कस्तो छ पुल हेर्न सक्नुहुनेछ। ए आहु बबाल, दामी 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 दामी। हामी फाइनली झर्लाङ आइपुग्यो।
हामी छर्लङमा पहिला टेकौँ त सर,
फाइनली झर्लाङ। ल झर्लाङमा हामी प्रस्थान हुँदैछ गाइज।
पहिला टेक्नै
पाइला टेक्नै हामीलाई माया लाग्छ। हाम्रो छिमेकी होइन, छिमेकी के अरे, छिमेकी गाउँठाउँ धादिङ जिल्लाको छिमेकी जिल्ला होइन, छिमेकी गाउँ, छिमेकी गाउँ।
राष्ट्र छिमेकी गाउँ
अब बिस्तारै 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 हाम्रो खुट्टा देखाउन चाहन्छु।
छिमेकी
हाम्रो खुट्टा हेर्नु छिटो आऊ त, हामीले एकैचोटि टेक्नुपर्छ।
है
हाम्रो सम्बन्ध यस्तो छ। बिस्तारै हामी झर्लाङको अब भुइँमा है, अहिलेसम्म भुइँ त छोएको छैन हामीले है, पुल मात्रै छोएको छ।
पुलमा टेक्दैछ।
अब ल ल ल ल ल खुट्टा यस्तो एकछिन ड्याङ, हाम्रो खुट्टा देख्नुभयो कि भएन गाइज?
ल 3 2 1
फाइनली हामी झर्लाङमा टेक्यो।
अब हाम्रो आफ्नो काम गर्ने छ, तपाईँहरूसँग तपाईँहरूले राखिराखेको काम
आफ्नो काम छ, काम सक्यो। हाम्रो काम भनेको अब मुत्ने हो। के मुत्ने पनि हेर्ने भनेर सोच्नुभयो क्या?
कहाँ मुतौँ?
यी हेर्छ यहाँ मुतौँ क्या है,
यहाँ मुतौँ क्या, यतै मुतौँ क्या है।
यहाँ मुत्दिउँ क्या यार। ल गाइज, ल ल गाइज, साइडबाट चाहिँ हाम्रो पुल यस्तो देखिन्छ है। ए बाबा यार,
हेरौँ है गाइस,
हिँडेको के यो बादल बादल वर्षा बिजुली साउनको पानी। गाइज अब हामी ड्रोन उडाउँदैछु, ड्रोन प्र्याक्टिस भिमेको अब यस्तो उडाउने प्लान छ हाम्रो, हेर्न सक्नुहुनेछ बिस्तारै। अब ड्रोन हाम्रो हेर्नु त ड्रोनको ब्याट्री किन्न नसकेर चाहिँ बाँधेर उडाउनु परिरहेको छ, यस्तो अवस्था छ। एक दिन ड्रोन मात्रै होइन 5-6वटा ड्रोन किन्छ हामी, त्यो पनि मान्छे बोक्ने होइन।
अब
अब रेडी हुँदैछ हाम्रो ड्रोन। गाइज हाम्रो फर्स्ट टाइम झर्लाङमा ड्रोन उडाउँदैछु। फाइनली हाम्रो ड्रोन ल्यान्ड हुँदैछ गाइज। सब सफा गरिदियो यार, झर्लाङको फोहोर सफा गरिदियो यार ड्रोनले। महँगो भिमेले उडाएको यस्तो दामी दामी सर छ।
ल यति बेसी अब
पास यति भएपछि तिप्लिङमा अब हामीले धमाका मचाउनुपर्छ। ए फाइनली हामीले सब कुरा लिइसक्यो, ड्रोन पनि खिच्यो। यहाँबाट चाहिँ यस्तो देखिने रहेछ सब फ्रेम, प्लस हामी यो पुल पनि खिच्यो गाइज। यति भन्दै हाम्रो भ्लग चाहिँ आज चाहिँ यति नै हुन्छ होला, किन भन्दाखेरि नयाँ अपडेटहरू केही पनि छैन। केटाहरू चाहिँ माथि के अरे लाभाबाट जाने भयो रहेछ। हामी चाहिँ यताबाट चाहिँ होइन, हामी जेनाङ हुँदै के अरे जेनाङ हुँदै हाम्रो अर्गानिक खाजा
गाइस यो थाहा छ के हो यो मान्छेहरूलाई थाहै छैन होला यहाँ, उनीहरूलाई थाहै छैन।
मान्छेलाई थाहै छैन क्या, थाहै छैन। हामी अब यहाँबाट चाहिँ भोलि कति बजी निस्किने भन्दाखेरि 4 बजे निस्किने हो। 4 बजे निस्केपछि उहाँ तिप्लिङमा चाहिँ लगभग अलमोस्ट कति बजे गाडी पायो भने चाहिँ गाडीमा जाने भन्ने प्लान छ। अब गाडी चाहिँ पाउनु पऱ्यो है गाइस, सबजनाले प्रे गरिदिनु होला गाडी पाउनु भनेर। यति भन्दै हाम्रो भ्लग यहीँ सकाउन चाहन्छु।
हस् त।
ढान्डा बाई बाई, लभ you.